नासाक्सको नयाँ टिएमएसमा चाहिँ हामीले दुई तरिकाले सेयर बेच्न सकिन्छ। पहिलो अप्सन भनेको यो अर्डरमा गएर तपाईहरुले यो मार्केट वाचमा यहाँनिर डिफल्ट रहेको छ, डिफल्टमा my holding भनेर यसरी क्लिक गर्नुहोला। यस पछाडि तपाईले आफूसँग भएको स्टक चाहिँ यहाँनिर देखाउनेछ। अब जुन स्टक बेच्न चाहनु भएको छ त्यसलाई बेच्न सक्नुहुन्छ। यहाँ म सागर डिस्टिलरी चाहिँ यहाँबाट बेच्न गइरहेको छु। यहाँ तपाईले बेच्नका लागि सेल्स भन्ने अप्सनमा यसरी चाहिँ टिक लगाइदिनु होला। सेलमा क्लिक गर्ने बित्तिकै यस किसिमको इन्टरफेस चाहिँ यहाँनिर सो हुन जानेछ साथीहरू। यहाँ मैले भर्खरै चाहिँ अर्डर राखेको छु। यहाँ क्वान्टिटी राखेर तपाईले यसै गरी प्राइस राखेर, प्राइस राख्दाखेरि चाहिँ यो हाई र लोमा चाहिँ तपाईले मिलाएर राख्नुपर्ने हुन्छ र त्यस पछाडि यो तलतिर रहेको सेलमा यसरी क्लिक गरेर सेल गर्न सक्नुहुन्छ। एकदमै इजी रहेको छ। यो चाहिँ मैले क्यान्सल गरिदिएँ। अर्डर क्यान्सल गरेर फेरि म तपाईहरुलाई क्वान्टिटी राखेर देखाउन गइरहेको छु। यसरी 10 किता राख्ने। अब तपाईले प्राइस राख्दाखेरि यो हाई र लोको बिचमा राख्न पर्ने हुन्छ र आफूसँग एभाइलेबल भएको क्वान्टिटी मात्र बेच्न पाइयो। यहाँनिर 10 किता चाहिँ मसँग रहेको क्वान्टिटी हो एभाइलेबल। अब यो बेच्दाखेरि मैले यति एमाउन्ट पाउँछु। यहाँनिर धेरै साथी झुक्किनुहुन्छ एलएमटी र एमकेटीमा, प्रायः जसो डिफल्टमा एलएमटी नै रहन्छ यो कन्टिन्यू सेसनमा चाहिँ, र एलएमटीमै रहन दिनु होला। यसलाई हामीले खासै चेन्ज गरिरहन पर्दैन है त। अब यहाँनिर सेल गर्न सक्नुहुन्छ सेलमा क्लिक गरेर। र त अझै इन्फर्मेटिभ हुने हो भने चाहिँ टप 5 बायर र टप 5 सेलर पनि हेर्नुहोला र बायरको अर्डर कतिमा रहेको छ र सेलरको कतिमा रहेको छ त्यो हेर्नुहोला। स्टकको इन्फर्मेसन पनि दिएको छ, आजको सबैभन्दा हाइएस्ट मूल्य, त्यसै गरी डे लोएस्ट मूल्य, प्रिभियस क्लोज, भोलम र यसै गरी टर्नओभर पनि दिएको छ आजको। अब मैले सेलमा यसरी क्लिक गरिदिएँ। सेलमा क्लिक गरिसकेपछि यहाँनिर प्राइस रेन्ज चाहिँ मिलेन भनेर भनिरहेको छ। 1807सम्म मात्र मिल्ने रहेछ, अघि चाहिँ 8सम्म मिलेको थियो। फेरि मैले यहाँनिर 1807 राखिदिएँ र यसरी क्लिक गरिदिएँ। यहाँ अर्डर चाहिँ लाग्यो है त, अर्डर सफल भयो। 1807 अर्डर सफल भएपछि अर्डर बुक भन्ने सेक्सन चाहिँ यो तलतिर यहाँनिर देखाएको छ साथीहरू। यदि तपाईँ एडिट गर्न चाहनुहुन्छ भने यो पेन जस्तो आइकनमा यसरी क्लिक गरेर फेरि मोडिफाई गर्न सक्नुहुन्छ। यदि तपाईँ बेच्न चाहनुहुन्न भने यहाँनिर क्लिक गरेर क्यान्सल पनि गर्न सक्नुहुन्छ है, क्यान्सल पनि गर्न सक्नुहुन्छ। एकदमै इजी रहेको छ। यसलाई यसरी अहिले मैले क्यान्सल गर्ने। र अझै तपाईँ एडभान्स तरिकाले सेल गर्न चाहनुहुन्छ भने चाहिँ अर्को तरिका पनि रहेको छ है त। एकदमै एडभान्स तरिका रहेको छ, यसमा मात्र यो कुरा चाहिँ सम्भव छ। यो इन्टरडे ट्रेडिङसँग रिलेटेड रहेको छ है त। माथितिर छैटौँ नम्बरमा यो चार्ट्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस किसिमको एडभान्स किसिमको चार्ट चाहिँ यहाँनिर सो हुन जानेछ। अब यो चार्ट सो भइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो त नेप्सेको चार्ट हो र यहाँनिर देब्रेतिर नेप्से भनेर लेखेको छ। अब आफूसँग भएको सेयर हेर्नको लागि यहाँ माथि चाहिँ होल्डिङ भन्ने अप्सन रहेको छ, यसरी क्लिक गर्नुहोला। होल्डिङमा क्लिक गरिसकेपछि यहाँ तीनवटा कम्पनी मात्र हुँदाखेरि सहज भयो। यदि यहाँ धेरैवटा कम्पनी थियो भने, 20-30वटा कम्पनी थियो भने तलतिर सो हुन जाने थियो र तपाईँले सिम्बल हानेर यहाँ सर्च सिम्बलबाट पनि सर्च गर्न सक्नुहुन्थ्यो। आजको प्रोफिट यहाँनिर देखाइरहेको छ, आज 132 रुपियाँको प्रोफिट छ, किनकि यो ग्रिनमा देखाइरहेछ र माथितिर एरो देखाइरहेछ। टोटल होल्डिङ भनेको तीनवटा कम्पनीको देखाइरहेको छ। अब तपाईँले जुन कम्पनीको सेयर बेच्न चाहनु भएको छ त्यसमा यसरी क्लिक गर्नुहोला। जस्तै सागर डिस्टिलरीको मैले क्लिक गरेँ र सागर डिस्टिलरी कम्पनीको सेयर क्लिक गरेपछि राइट साइडमा तपाईँले बाइङ अर्डर देख्न सक्नुहुन्छ र यहाँनिर सेलिङ अर्डर पनि देख्न सक्नुहुन्छ है त। कतिमा बायर आइरहेको छ र कतिमा सेलिङ अर्डरहरू आइरहेको छ भनेर टोटलहरू। यसलाई तपाईँले आफ्नो हिसाबले चाहिँ जहाँ पनि कस्टमाइज गर्न सक्नुहुन्छ। यदि तपाईँ यसलाई हटाउन चाहनुहुन्छ भने चाहिँ यो माइनस अप्सनमा यसरी क्लिक गरिदिनु होला, यो अटोमेटिकली हट्नेछ र प्लस आइकनमा यसरी क्लिक गरेपछि अटोमेटिकली आउनेछ है। एकदमै इजी रहेको छ र एकदमै एडभान्स किसिमको रहेको छ। अब यो कम्पनीको सेयर बेच्नको लागि र तपाईँले यस कम्पनीको सेयर किन्नको लागि यहाँनिर सागर डिस्टिलरीको तलतिर देख्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट एस थिच्नुभयो भने पनि तपाईँले चाहिँ यो सेल हुन जानेछ। त्यसै गरी चाहिँ सिफ्ट बी थिच्नुभयो भने चाहिँ किनिन जानेछ अर्थात् बाई हुन जानेछ है त। अब सेल गर्नको लागि हामीले चाहिँ यो सेलमा यसरी क्लिक गर्ने बित्तिकै यहाँ राइट साइडमा तपाईँले यो प्राइस र यसै गरी चाहिँ अर्डर युनिट आयो है त अटोमेटिकली। अब यसलाई तपाईँले चाहिँ यतिमै राख्नुहुन्न भने अर्डर तपाईँले जतिमा चाहनुभएको छ त्यतिमा कस्टमाइज गर्न सक्नुहुन्छ। यतापट्टि एरोमा क्लिक गर्नुहोला, यहाँनिर हरेकमा डिफ्रेन्स 10 पैसाको डिफ्रेन्समा चाहिँ एमाउन्ट राखिदिएको छ। तल घटाउन चाहनुहुन्छ भने माथि तपाईँले बढाउन चाहनुहुन्छ भने जस्तै हामीले चाहिँ 81 रुपियाँ 80 पैसासम्म राख्न पाउने भइयो। यसरी मैले यो लिमिटमा चाहिँ यहाँ राखिदिएपछि सेल भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एस कन्फर्मेसन्सको लागि माग्नेछ र एस गरिदिनु भयो भने अर्डर चाहिँ लाग्नेछ है त। अर्डर लिमिट प्लेस अन भनेर आएको छ।
यो अर्डर लाग्यो कि लागेन भनेर हामीलाई जान्नको लागि पनि यहाँ हेर्न सकिन्छ। यहाँनिर 10 किता सेल लिमिट भनेर यसरी आएको छ, यहीँनिर चाहिँ देखाउनेछ है त। अब तपाईँले यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर 10 सेलमा यसलाई मोडिफाई भन्ने अप्सन छ, यसमा यसरी मोडिफाई पनि गर्न सक्नुहुन्छ। मोडिफाईमा क्लिक गरेर यदि क्यान्सल गर्न चाहनुहुन्छ भने पनि तपाईँले यसलाई चाहिँ यहाँनिर एरोमा यो क्यान्सल अर्डर भन्ने अप्सनमा यसरी चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले मोडिफाई गर्न चाहनुहुन्छ भने मोडिफाई अर्डर भन्ने यो 10मा क्लिक गर्नुहोला र तपाईँले चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ भने पछाडिको इन्टुमा क्लिक गर्नुहोला है। अर्को अप्सन पनि छ, यदि तपाईँले राइट क्लिक गर्नु भने यहाँ दुईवटै अप्सन आउनेछ, क्यान्सल र मोडिफाईकै अप्सन चाहिँ आउनेछ। एकदमै एडभान्स र एकदमै इजी किसिमको रहेको छ है त। अब तलतिर चाहिँ एकाउन्ट म्यानेजर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। वर्किङ भइरहेको छ, एउटा अर्डर लागेको र अरू दुईवटा अर्डर चाहिँ मैले तपाईँहरूलाई सिकाउने क्रममा क्यान्सल गरेको थिएँ। यहाँनिर चाहिँ दुईवटा तिनवटा अर्डरहरू चाहिँ क्यान्सल भएको देखाइरहेको छ। यदि तपाईँले किन्नु भएको थियो भने चाहिँ ट्रेडमा चाहिँ यसरी हेर्नुहोला साथीहरू, ट्रेडमा पनि देखाउनेछ र यो चाहिँ तपाईँले एकाउन्ट समरी हेरेर हेर्न सक्नुहुन्छ है। माइ कोलेट्रोलमा चाहिँ अब यो बेचिसकेको छ, यो लिमिट अर्डर is execute भनेर देखाइरहेको छ है त। यो बिक्री भइसक्यो, मैले राखेको अर्डरमा पनि यो चाहिँ बिक्री भयो है। 84सम्मको चाहिँ यहाँनिर चाहिँ अर्डर रहेको छ। यहाँनिर 1784सम्मको गयो भने चाहिँ हामीले 1781 रुपियाँ 80 पैसामा राखेका थियौँ, बिक्री भयो भर्खरै है। तपाईँहरूले यो लाइभ बिक्री भएको पनि देख्न सक्नुहुन्छ। अब यो एमाउन्ट चाहिँ लाइभ बिक्री हुँदा हुँदै माइ कोलेट्रोलमा बस्थ्यो क्या। हामीले अन्य ब्रोकरहरूमा चाहिँ सेयर बेच्ने बित्तिकै किन्न सक्ने प्रावधान नहुँदाखेरि यसमा चाहिँ अहिले एकदमै एडभान्स किसिमको रहेको छ। तपाईँले सेयर बेच्ने बित्तिकै चाहिँ निफ्टी 50 अथवा इन्डियन स्टक मार्केटको जस्तै तुरुन्तै त्यो एमाउन्ट कोलेट्रोलमा बसेर अर्को कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने नि किन्न सक्नुहुन्छ। यो चाहिँ अनबिल सेलिङ एमाउन्ट हो र यो चाहिँ तपाईँको खातामा आउनको लागि 3 कारोबार दिन लाग्छ। यदि तपाईँले आजै यस कम्पनीको सेयर बेलुकासम्ममा ट्रान्सफर गर्नुभयो भने चाहिँ भोलि यो अनबिल एमाउन्टमा बस्न जानेछ यो कोलेट्रोल्स र तपाईँको पर्सि चाहिँ यो कम्पनीको चाहिँ लेजर एमाउन्टमा बसेर तपाईँकोमा एमाउन्ट चाहिँ आउनेछ, अर्थात् तपाईँको खातासम्म यो चाहिँ ट्रान्सफर भएर आउनेछ है त। एकदमै यो एडभान्स किसिमको रहेको छ। यसरी हामीले चाहिँ सजिलै यही चार्टबाट पनि सेल गर्न सकिन्छ। यो चार्टमा सबै कुराहरू छ, सबै कुराहरू यहाँनिर तपाईँले राइट साइडमा क्लिक गरेर सागा डिस्टिलरीको यो सबै इन्फर्मेसन हेर्न सक्नुहुन्छ, फ्लोर सिट हेर्न सक्नुहुन्छ, एकुमुलेसन र डिस्ट्रिब्युसन्सहरू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ माथितिर चाहिँ अन्य कम्पनीहरूको, त्यसै गरी नेप्सेको gainer company, loser company, turnover, sector wise पनि यसरी चाहिँ सेक्टर वाइज स्क्रिनर पनि हेर्न सक्नुहुन्छ। आज कुन कम्पनीको चाहिँ सर्वाधिक धेरै कारोबार भइरहेको छ, टर्नओभर कस्तो रहेको छ भनेर सेक्टर वाइज पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। यो एकदमै एडभान्स किसिमको रहेको छ। मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आगामी भिडियोमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। राम्रो कुरालाई चाहिँ हामीले राम्रै भन्नुपर्छ साथीहरू। यो नासा एक्सको यस किसिमको फिचर्स चाहिँ एकदमै एडभान्स किसिमको रहेको छ। यो इन्ट्राडे ट्रेडिङसँग रिलेटेड रहेको छ। चार्ट्सबाटै हामीले कम्पनीको सेयर बाई र कम्पनीको सेयर चाहिँ सेलिङ पनि गर्न सकिन्छ। यसलाई अझै चाहिँ हामीले मल्टिपल्स ड्यासबोर्डमा पनि युज गर्न सकिन्छ। जस्तै त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने बढी मल्टिपल स्क्रिन पनि एकै ठाउँमा लगाउन सकियो। जस्तै यहाँनिर चाहिँ तपाईँले तीनवटा स्क्रिन एकैचोटि चलाउन सक्नुहुन्छ। यसको बेनिफिट भनेको चाहिँ तपाईँले डे बेसिसमा पनि हेर्न सक्नुभयो, विकली बेसिसमा पनि हेर्न सक्नुभयो, त्यसै गरी तपाईँले आवरली बेसिसमा पनि यसको चार्ट्सहरू हेर्न सक्नुभयो। कुन बेसिसमा चाहिँ तपाईँले कन्फर्मेसन्स राम्रो पाउनुहुनेछ त्यही बेसिसमा एन्ट्री या एक्जिट लिन सक्नुहुन्छ है त। Thank you so much video अन्तिमसम्म हेर्नुभएकोमा। यस्तै भिडियो प्राप्त गर्नलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। मलाई फलो गर्नुहोला टिकटक, फेसबुक र यसै गरी चाहिँ युट्युबमा तपाईँले मलाई फलो गर्न या सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।